एनआईटीभी मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजनको भिजन न्युज लिएर म प्रकाश उपस्थित भएको छु। सुरु गरौँ मुख्य हाइलाइट्सहरूबाट। वाम कार्यदलले टुङ्ग्याउँदै सिट बाँडफाँड, दीपक मनाङ्गेलाई ज्यान मुद्दामा 5 वर्ष जेल, पश्चिम सेतीबाट बाहिरिने तयारीमा थ्री गर्जेज, 33.5 किलो सुन तस्करका प्रमुख गिरोह गोयल पक्राउ, जापानी कूटनीतिज्ञलाई प्रधानमन्त्री आबेले गरे सम्मान र सिरियाली शरणार्थी घर फर्किने वातावरण छैन राष्ट्रसङ्घ।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
अब समाचार विस्तारमा। नेकपा एमाले र माओवादी केन्द्रबीच राष्ट्रिय सभाको 56 सिटमा कसले कति सिट पाउने विषयमा बुधबार टुङ्ग्याउने तयारी गरिएको छ। कार्यदलले 65-35 अनुपातमा बाँडफाँड गर्ने तयारी गरेको छ। बुधबार बस्ने वाम गठबन्धनको संयुक्त कार्यदलको बैठकले राष्ट्रिय सभाको सिट बाँडफाँडको टुङ्गो लगाउने जनाइएको छ। अघिल्लो बैठकमा एमाले निर्वाचन आयोगबाट प्राप्त मतसहितको तथ्याङ्क माओवादी नेताहरूलाई समेत दिएको थियो। बैठकमा माओवादी नेता रामबहादुर थापा बादलले प्रत्येक प्रदेशमा रहेको सम्बन्धित पार्टीको मत सङ्ख्याका आधारमा सिट बाँडफाँड हुने बताएका थिए। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा अपराह्न कार्यदलको बैठक बस्दैछ। कार्यदल एक सदस्यका अनुसार वामपन्थी गठबन्धनले 56 मध्ये 41 सिट जित्ने सम्भावना छ। उम्मेद्वार भने सबै पदमा दिइने जनाइएको छ। जसको जुन प्रदेशमा जति मत छ त्यही आधारमा सिट बाँडफाँड गरिने नेताहरूले बताएका छन्। सर्वोच्च अदालतले मनाङ प्रदेश सभातर्फका विजयी सांसद राजीव गुरुङ दीपक मनाङ्गेलाई ज्यान मुद्दामा 5 वर्ष जेल सजाय गर्ने फैसलालाई सदर गरेको छ। न्यायाधीश दीपकराज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले तत्कालीन पुनरावेदन अदालत पाटन हाल उच्च अदालतको फैसला सदर गर्ने निर्णय गरेको हो। महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीका अनुसार सरकारी वकिलले दर्ता गरेको पुनरावेदनमा तत्कालीन पुनरावेदन अदालत पाटनको फैसला सदर गर्ने निर्णय गरिएको हो। पुनरावेदन अदालतले 69 सालमा मनाङ्गेलाई दोषी ठहर गर्दै 5 वर्ष कैद सजाय सुनाएको थियो भने ज्यान मुद्दामा अन्य 4 अभियुक्त र रेवत कार्की, रमेश सुनवार, गणेश लामा र उमेश लामालाई भने सफाई दिएको थियो। पुनरावेदनले मनाङ्गे बाहेक सफाई दिएपछि यसविरुद्ध सरकारले 70 जेठ 10 गते पुनरावेदन गरेको थियो। अन्य प्रतिवादीहरूको हकमा पुनरावेदनले दर्ता भए पनि मनाङ्गेले भने हालसम्म पुनरावेदन गरेका छैनन्। सर्वोच्चले पुनरावेदनको निर्णय सदर गर्ने फैसला सुनाएपछि उनी पुरानै आदेशअनुसार स्वत दोषी ठहर भएका हुन्। मनाङ्गेले पुनरावेदन गरेमा सफाई पाउने वा ठहर हुने कानुनी बाटो बाँकी नै रहेको छ। जिल्ला अदालत काठमाडौँले मनाङ्गेलाई दोषी ठहर गर्दै 2 वर्ष जेल सजाय सुनाएको थियो। तत्कालीन समयमा उनले सो अवधिको सजाय काटिसकेका छन्। सर्वोच्चको फैसलापछि मनाङ्गेले अब 3 वर्ष जेल सजाय भोग्नुपर्नेछ। यद्यपि उनले पुनरावेदन गर्न भने पाउनेछन् र उनले पुनरावेदन गर्ने जानकारी पनि गराएका छन्। 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना निर्माण गर्ने जिम्मा पाएको चिनिया सरकारी कम्पनी थ्री गर्जेज पश्चिम सेतीबाट हात झिक्ने तयारी गरेको छ। नेपालको बिजुली खरिद दर र चित्त नबुझ्दो भएको भन्दै थ्री गर्जेज बाहिरिने मनस्थितिमा पुगेको हो। लगानी बोर्डलाई गत डिसेम्बरमा पत्र लेख्दै नेपाल विद्युत प्राधिकरणले तय गरेको विद्युत खरिद दरमा आफूले उक्त आयोजना निर्माण गर्न नसक्ने प्रश्न पारेको छ। साथै प्राधिकरणले विद्युत खरिद दरमा कुनै परिवर्तन नगरिने बताएकाले लगानी गर्न नसक्ने स्पष्ट पारेको हो। प्राधिकरणले पिपिए दरमा कुनै परिवर्तन नगर्ने भए यो आयोजना निर्माण सम्भव देखिँदैन। त्यसैले अब नयाँ काम अगाडि बढाउनु पर्ने र त्यसका लागि कुनै वार्ता गर्न जरुरत देखिँदैन। थ्री गर्जेज प्रमुख लुगो वाजले लगानी बोर्डलाई गत 28 डिसेम्बरमा पठाएको पत्रमा उल्लेख गरेका छन्। लगानी बोर्ड पनि उक्त पत्र प्राप्त गरेपछि सम्झौता नै रद्द गर्ने तयारीमा जुटेको छ। बोर्डले एक अधिकारीले भने थ्री गर्जेसले आयोजना अगाडि नबढाउने देखियो, त्यसैले बोर्डबाट यसको सम्झौता तोड्ने निर्णय गर्दैछौँ। लगानी बोर्ड थ्री गर्जेसलाई सम्झौता तोड्ने धम्कीसहितको पत्र लेख्ने तयारीमा रहेको उनले जानकारी दिए। पिपिए दरसँगै नेपाल राष्ट्र बैङ्कको नीतिलाई पनि थ्री गर्जेज लगानीका लागि बाधक ठानेको छ। उक्त कम्पनीले आयोजनाको लगानी चीनमा गरेको खर्च पनि नेपालमा गठन हुने कम्पनीको पुँजीकरण हुनुपर्ने माग राखेको छ। यसअघि 21 वर्षअघि अस्ट्रेलियाको स्मेक कम्पनीले पश्चिम सेती निर्माणको जिम्मा लिएको थियो, तर 10 पटकसम्म इजाजत पत्र नवीकरण गर्दा पनि काम अघि नबढेपछि सरकारले इजाजत पत्र रद्द गरेको थियो। एक वर्ष अघि विमानस्थलबाटै 33.5 किलो सुन तस्करी गर्ने गिरोहका एक प्रमुख अभियुक्त भारतीय नागरिक राहुल गोयललाई प्रहरीले पक्राउ गरेको छ। सीआईबीले गोयललाई गौरीधाराबाट पक्राउ गरेको हो। गोयल विशाल बजार स्थित शालिमार ज्वेलर्सका सञ्चालक समेत हुन्। गत वर्ष पुस 21 गते सीआईबीले विमानस्थलबाट कर्मचारीको सेटिङमा तस्करी गरिएको 33 किलो 577 ग्राम सुन बरामद गरेको थियो, जुन घटनामा प्रहरीले 33 जना विरुद्ध मुद्दा दायर गरेको थियो। गोयल फरार रहँदै आएका थिए। प्रहरीले बरामद गरेको 33.5 किलो सुनमा उनको समेत लगानी रहेको प्रहरीले जनाएको छ। सबल समुदाय र स्थानीय सरकार भूकम्पीय सुरक्षा बलियो आधार नाराका साथ सोमबार देशभर विविध कार्यक्रम गरी 20औं भूकम्प सुरक्षा दिवस मनाइएको छ। उक्त अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले भूकम्पीय जोखिमबाट सुरक्षित रहन भवन संहिता पालना गर्न आह्वान गरेका छन्। मूल समारोह समितिले बसन्तपुरमा आयोजना गरेको समारोहमा उनले विगतका भूकम्पका बेला कमजोर भौतिक संरचनाकै कारण क्षति भएकाले संहिता पालन गरेर भूकम्प प्रतिरोधी घर निर्माण गर्न सबैमा अनुरोध गरेका थिए। उक्त अवसरमा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूले भूकम्प सुरक्षाको विषयमा धारणा राखेका थिए। सोही कार्यक्रमबाट काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले यसै वर्षबाट धरहरा पुनर्निर्माणको कामले तीव्रता पाउने बताए। विक्रम सम्वत 1990 माघ 2 गते दिउँसो 2:24 भूकम्प गएको सम्झनामा विक्रम सम्वत 2055 देखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउँदै आइएको छ। गत एक साता यता देशभर नर्सहरूले विभिन्न 11 बुँदे माग राख्दै गरेको आन्दोलन जारी छ। स्वास्थ्य मन्त्रालयको नयाँ संरचनामा छुट्टै नर्सिङ महाशाखा, भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट लामो समय स्वयंसेवीका रूपमा काम गराएर निष्कासन गरिएका नर्सको पुनर्स्थापना लगायत 11 बुँदे माग राखेर नेपाल नर्सिङ सङ्घले गत पुस 27 गतेदेखि देशव्यापी रूपमा आन्दोलन गरिरहेका छन्। माग पूरा नभएको भन्दै नर्सले माघ 1 गतेदेखि 3 गतेसम्म दिनको 3 घण्टा काम छाडेर विरोध जनाएका छन्। सङ्घकी कार्यवाहक अध्यक्ष गङ्गा थापाले माग पूरा नभएमा माघ 4 गतेदेखि 6 गतेसम्म सबै अस्पताल र शैक्षिक संस्था बिहान 8 देखि 4 बजेको सिफ्टमै काम नजाने बताइन्। उनले माग पूरा नभए माघ 7 गतेदेखि 24 घण्टा नै काम छाडेर स्वास्थ्य मन्त्रालयमा धरना दिने बताइन्। गत पुस 26 र 27 गते कालोपट्टि बाँधेर काम गरेका नर्सले पुस 28, 29 र 30 गते सबै अस्पताल र शैक्षिक संस्थामा बिहान 10 देखि 11 बजेसम्म काम छाडेका थिए। भिजन समाचारमा अब एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब केही जापानका प्रसङ्ग। 1940मा लिथुनियाको भ्रमणका क्रममा करिब 6000 यहुदीहरूलाई मृत्युको मुखबाट बचाएकोमा एक जापानी कूटनीतिज्ञलाई प्रधानमन्त्री सिन्जो आबेले आइतबार सम्मान गरेका छन्। दोस्रो विश्वयुद्धको समयमा लिथुआनियाको राजधानी कानासमा जापानी राजदूतको रूपमा कार्यरत रहेका चिउने सुगिहाराले जर्मनीको नजिकको सहपक्षी हुँदाहुँदै पनि आफूभन्दा माथिका अधिकारीहरूको आदेशलाई अवज्ञा गर्दै जर्मनीको कब्जामा रहेका पोल्यान्डका यहुदीहरूलाई जापान भिसा दिएका थिए। निकै कठिन परिस्थितिमा जापानभन्दा टाढा रहेर कार्य गरे पनि उनमा जापानी कूटनीतिज्ञको रूपमा निकै बलियो विश्वास रहेको भन्दै आबेले उनले कैयौँ यहुदीहरूलाई जीवनदान दिएको भन्दै सुगिहाराको कार्यकक्षमा बसेर आबेले उनी जापानी भएकोमा आफू निकै गौरवान्वित भएको बताए। दोस्रो विश्वयुद्धको समाप्तिपछि जापानमा कैयौँ नेताहरूलाई युद्ध अपराधीको आरोपमा हत्या गरिएको थियो। नाजीको आतङ्कबाट यहुदीहरूलाई बचाएर सम्मानित भएका 22,000 जना मध्ये सुगारीलाई इजरायलको याद भासेम सङ्ग्रहालयले राइटियन एमोङ the नेसन्सको उपाधि समेत दिएको छ। जापान र चीन दुवैले दावी गर्दै आएको विवादित टापु नजिकै चीनले आधुनिक आणविक सबमेरिन चलाएको र यसले त्यस क्षेत्रमा तनावको स्थिति सिर्जना गरेको भन्दै जापानी रक्षा मन्त्रीले चीनको कडा आलोचना गरेका छन्। जापानले इस्ट चाइना सीमा देखेको उक्त सबमेरिन 110 मिटर लामो रहेको र यो पुरानो जहाजभन्दा निकै गहिराईसम्म पुग्न सक्ने र यसमा टोर्पिडो र क्षेपणास्त्र सुरक्षा प्रणाली समेत जडान गरिएको जनाएको छ। अर्को देशको सिमाना नजिकै सबमेरिन चलाउनु अन्तर्राष्ट्रिय कानुनको मान्यता विपरीत भएको र रक्षा मन्त्री इत्सुनोरो ओनोडराले पत्रकारमाझ उक्त घटनाको खुलेर आलोचना गरे। चिनिया जहाजहरू इस्ट चाइना सीको तटमा रहेको जापानी टापुहरूमा देखिने कुनै नौलो कुरा त होइन, तर हतियारबन्द सम्मेलन देखिनुलाई जापानले निकै गम्भीर धम्कीका रूपमा लिएको र चीनले पश्चिम प्रशान्त क्षेत्रमा आफ्नो सैन्य सुदृढीकरण गर्न लागेको धारणा अघि सारेको छ। भिजन समाचारमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाली शरणार्थी घर फर्किने चाहेको भए पनि उनीहरूलाई स्वदेशमा रहन सक्ने सुरक्षित वातावरण अझै बन्न नसकेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घका एक अधिकारीले सिरियाली शरणार्थीहरू अधिकांश लिबिया र अरू कतिपय छिमेकी देशहरूमा बसिरहेका छन् र उनीहरू जतिसक्दो चाँडो घर फर्किन चाहेका छन्, तर ती शरणार्थीले घर फर्किएर सुरक्षाको अनुभूति गर्न पाउने अवस्था अझै बनेको छैन। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी उच्च आयोगका एकजना अधिकारी स्कट क्रेगले शरणार्थीहरू सम्बन्धीको उच्च आयोगको यो कुराको निर्क्योल निकालेको छ कि अहिले नै सिरियाली शरणार्थी घर फर्किन पाउने वातावरण बनेको छैन। गत वर्ष मात्र पनि केही शरणार्थी सिरिया फर्किएका थिए, तर पनि उनीहरू पनि सुरक्षित रहन सकेका छैनन्। त्यही आधारमा नै अझै सिरियाली शरणार्थी स्वदेश फर्किने आधार नबनेको निष्कर्ष निकालेका छन्। क्रेगले अहिले पनि सिरियाका विभिन्न स्थानमा द्वन्द्व प्रभावित नागरिकको सहयोग गरिरहेको, तर त्यस क्रममा पनि राष्ट्रसङ्घले धेरै लडाईँ लड्नु परिरहेको बताएका छन्। स्वदेश र विदेशमा ठूलो सङ्ख्यामा सिरियाली शरणार्थी बसिरहेका छन्। यहाँ लामो समयदेखि जारी हिंसाका कारण 4 लाखभन्दा बढी नागरिकले ज्यान गुमाएका छन्। हिंसा अझै रोकिएको छैन। यहाँ गृहयुद्ध जारी छ, जसले गर्दा यहाँका लाखौँ लाख नागरिक स्वदेश र विदेशमै शरणार्थीका रूपमा आश्रय लिइरहेका छन्। आजलाई भिजन समाचार यति नै। जाँदा जाँदै मुख्य प्रसङ्ग। वाम कार्यदलले टुङ्ग्याउँदै सिट बाँडफाँड। दीपक मनाङ्गेलाई ज्यान मुद्दामा 5 वर्ष जेल। पश्चिम सेतीबाट बाहिरिने तयारीमा थ्री गर्जेज। 33.5 किलो सुन तस्करका प्रमुख धीरज गोयल पक्राउ। जापानी कूटनीतिज्ञलाई प्रधानमन्त्री आबेले गरे सम्मान। र सिरियाली शरणार्थी घर फर्किने वातावरण छैन, राष्ट्रसङ्घ।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
मुख्य प्रसङ्गसँगै भिजन न्युजबाट सम्पूर्ण न्युज युनिटसहित म प्रकाश कँडेललाई पनि बिदा दिनुहोस्। नमस्ते।